न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र भ्रष्टपालिका, यो चारवटा पालिकाहरू नष्ट भएका छन्। चारैवटा पालिका ध्वस्त बनाएर जुन जेनजीहरूले एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि म नमन गर्न चाहन्छु। मुसा मार्न निस्किएको हात्ती लडेछ के गर्नु अब? त्यो भएको कारणले गर्दा यो सरकारै परिवर्तन गर्ने उहाँहरूको थिएन। यो सरकारलाई एउटा सही सुव्यवस्थित बनाउनको लागि, सुशासन यो देशमा कायम गर्नको लागि जुन उहाँहरूले गरेको आन्दोलन थियो त्यो सफल भएको छ। भ्रष्टाचारीहरूलाई सशक्त रूपमा एउटा बलियो आयोग निर्माण गर्ने अधिकार म्यान्डेट उहाँ लिएर जान सकिन्थ्यो, तर उहाँ चुनावको लागि मात्र जानुभयो। यही व्यवस्थालाई टिकाउने जस्तो षड्यन्त्र देखियो। यो विभिन्न राजनीतिक पार्टीहरूको खेल त होइन भन्ने एउटा शङ्का उब्जिएको छ। यो देशको सेना यति निरीह किन भएको? मेरो देशको सेना म एकदम स्ट्रङ बनाउन चाहन्छु। मेरो देश, हरेक नागरिकले मेरो देशको सेना बलियो होस्, मेरो देशको सेना सार्वभौम सम्पन्नता राष्ट्रको रक्षा गर्न सकोस्। मेरो देशको सेनालाई चाहेको भएको भए सिंहदरबार जल्नबाट रोक्न सक्थ्यो नि। बालेन शाहले अस्वीकार गर्नु भनेको इतिहासले माफ गर्दैन, पहिलो कुरो है। फेरि युवा हुन्, उनले सबैजना अपेक्षा गरेका थिए कि होइन बालेन शाहले यो अन्तरिम सरकारको नेतृत्व गरिदिनुहोस् यो देशमा। उनले बालेन शाह आएको भए हामी पनि एउटा विश्वास के थियो भने बालेन शाह जस्ता युवा आयो भने यो संसदीय व्यवस्थाको अन्त गरेर देशलाई एउटा अग्रगमनको बाटोतिर लान्छ। पहिलो काम तपाईँको के हुन्छ भने संसद संशोधन गर्ने, यो संविधान संशोधन गर्ने म्यान्डेट तपाईँ राष्ट्रपतिबाट यो कुरा लिनुहोस्, अधिकार तपाईँ लिनुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अधिकार लिनुहोस्।
यो त अध्यादेश मात्रै सम्भव छ, अध्यादेश मात्रै सम्भव छ।
हजुर, अध्यादेशबाट गर्ने त हो नि, अहिले संसद छैन, त्यो अध्यादेशबाट ल्याउने हो। कानुन बनाएर तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषय लिएर जानुपर्छ। दोस्रोमा तपाईँको निर्वाचन पद्धति, निर्वाचन सिस्टमलाई परिवर्तन गर्नुपर्छ। तेस्रो भनेको तपाईँको सङ्घीयता खारिज गर्ने यो राम्रो अवसर छ। चौथो भनेको तपाईँको भ्रष्टहरूलाई कारवाही गर्ने यो एउटा सुनौलो म्यान्डेट, जनताको म्यान्डेट त्यही हो। यो देशमा भ्रष्टाचारको अन्त हुनुपर्छ। सबभन्दा ठुलो काम उहाँको के हुन्छ भने यो भ्रष्टाचारीहरूलाई कारागारभित्र कोच्न सक्ने एउटा राम्रो अवसर छ। म जेनवाई पुस्ताको म एउटा सक्षम योग्य युवा हो र यो देशलाई समृद्ध बनाउने हामीसँग खाका छ, हामीसँग प्लान छ, हामीसँग 1 2 के गर्ने हो भन्ने हामीसँग प्लान छ र जेनजीहरूलाई न्याय कसरी पाउँछन् भनेर त्यो हामीसँग प्लान छ। त्यो हामी यो सुशीला कार्कीजीलाई हामी त्यो सेयर गर्न चाहन्छौँ र यो देश कसरी बनाउने भन्ने त्यो डिजाइन गर्न हामी दिन चाहन्छौँ। सिंहदरबार जल्दै गर्दा मेरो आगो, मनभित्रको आगो, त्यो आगोको रापले पनि शीतलता प्रदान गरेको थियो। किनभने त्यही सिंहदरबार हो हाम्रा जस्ता लाखौँ युवाहरूको भविष्य खोसेर, लाखौँ युवाहरूमाथि दमन गरेर, लाखौँ युवामाथि शासन गरेर आज लाखौँ युवाहरू खाडीमा बेल्चा हान्न बाध्य बनाएका छन्। सिंहदरबार र यो संसद भवन जुन आगलगी भएको छ, म सरकारसँग विनम्र माग के गर्न चाहन्छु भने यसलाई खुल्ला म्युजियम बनाउनुपर्छ। हाम्रा आउने सयौँ पुस्तासम्म त्यो खुल्ला म्युजियम हेर्न पाउनुपर्छ कि जेनजीले गरेको रेभुलेसनको यही हो, त्यो जस्ताको त्यस्तै राख्नुपर्छ। बङ्गलादेश जस्तो, श्रीलङ्का जस्तो आन्दोलन हुन्छ भन्थे है, त्यसैको मोडल भन्थे, नेपालमा त्यो हुन्थ्यो, त्यो हुँदैन कि संसारमा काहीँ पनि हुँदैन है। फेरि नेपालमा फरक भयो नि, नेपालमा त्यो क्रान्तिभन्दा पनि फरक क्रान्ति भयो, यहाँ इतिहासै बदलिने क्रान्ति भयो। जेनवाईको कुरा के हो भने यो देशमा हाम्रो 11वटा कुरा अहिले परिवर्तन हुन जरुरी छ। पहिलो कुरो के हो भने, पहिलो त हाम्रो के थियो भने प्रतिनिधि सभा र प्रदेश सभा विघटन गर्ने हाम्रो माग थियो। दोस्रो कुरामा हाम्रो के थियो भने एकजना एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा कम्तीमा 11 जना, त्योभन्दा बेसी मन्त्री बनाउन आवश्यक छैन। सम्पूर्ण मृतक परिवारहरूलाई शहीद घोषणा गर्नुपर्ने, तिनलाई तत्काल राहत प्रदान गर्नुपर्ने र अपाङ्ग तथा घाइते साथीहरूको उपचार, निशुल्क उपचार गर्नुपर्ने, तिनलाई राहत प्रदान गर्नुपर्ने।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कुराकानीमा नेसन फर्स्ट अभियानका सहसंयोजक तथा जेनवाईका संयोजक एसपी शाहज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी जेनजी आन्दोलनको पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। एसपी शाहज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
के छ, के गर्दै हुनुहुन्छ?
अहिले हामी चिन्तित छौँ। सबभन्दा पहिला यो जेनजी आन्दोलनका हाम्रा अगुवा साथीहरू, मेरा प्रिय भाइहरू, प्रिय जेनजीहरू, तपाईहरूले गरेको आन्दोलनलाई म हार्दिक शुभकामना, बधाई दिन चाहन्छु र यसप्रति शहादत प्राप्त गर्नुभएका सम्पूर्ण जेनजी भाइहरू, प्रिय जेनजीहरूलाई म शहीद घोषणाको लागि सरकारसँग माग गर्छु र घाइते साथीहरूको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु।
जेनजी आन्दोलन त टुङ्ग्यो है,
टुङ्गेको होइन। जेनजी आन्दोलनको अब सुरुवात हो। जेनजी आन्दोलनले गर्नुपर्ने काम अब गरिसक्यो। अब यो सम्पूर्ण नेपाली जनताको काँधमा आएको छ। यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनको लागि तपाईँ हाम्रो भूमिकाको अपरिहार्य आवश्यकता छ। जेनजी आन्दोलनले गरेको जुन कुरा थियो, यो आन्दोलन मात्र थिएन, आन्दोलन मात्र होइन, यो शताब्दी क्रान्ति हो। यो सयौँ वर्ष, 200 वर्ष, 400 वर्षमा हुने क्रान्ति हो। संसारमा क्रान्ति भएका छन्, तर यस्तो आन्दोलन आएसम्म देखिएको छैन जुन आन्दोलनमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र भ्रष्टपालिका, यो चारवटा पालिकाहरू नष्ट भएका छन्। चारैवटा पालिका ध्वस्त बनाएर जुन जेनजीहरूले एउटा ऐतिहासिक काम गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि म नमन गर्न चाहन्छु।
जेनजीहरूले आफैले नेतृत्व त गर्न सक्नु भएन नि, होइन?
होइन, यस्तो यो जेनजी भनेको यो कुनै व्यक्तिको नेतृत्वमा भएको यो आन्दोलन होइन। जेनजी एउटा उमेर समूह हो जुन 28 वर्ष मुनिका युवाहरूले गरेको यो आन्दोलन हो र त्यो सरकारसँग उहाँले कुनै खास माग राखेको मैले देख्दैनँ। जेनजीहरूको असन्तुष्टि थियो, सामाजिक सोसल मिडियाप्रति जुन उहाँहरूको आक्रोश, जुन उहाँहरूको जुन एउटा असन्तोष थियो, त्यसको यो परिणाम आयो। तर उहाँहरू मुसा मार्न निस्केको हात्ती लडेछ, के गर्नु अब? त्यो भएको कारणले गर्दा यो सरकारै परिवर्तन गर्ने उहाँहरूको थिएन। यो सरकारलाई एउटा सही सुव्यवस्थित बनाउनको लागि, सुशासन यो देशमा कायम गर्नको लागि जुन उहाँहरूले गरेको आन्दोलन थियो त्यो सफल भएको छ। दलाल सत्ताहरू लडेका छन्। अब फेरि हामी पुनर्निर्माणमा जानुपर्छ, यो देशलाई बनाउनको लागि एउटा सही दिशामा यो मुलुकलाई लानुपर्छ भन्ने म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्छु।
प्रतिगमन गमन नै त भन्दिनँ, पुनरागमन, यो पुरानो सत्ता पुनरागमन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, छ, यो खतरा छ। किनभने म सुशीला कार्कीजीलाई पहिलो त यो देशको अन्तरिम सरकारको जिम्मेवारी लिनुभएकोमा उहाँलाई म शुभकामना बधाई दिन चाहन्छु र अबको दिनमा उहाँले जेनजीहरूप्रति जिम्मेवार भएर एकदम इमान्दारीका साथमा जेनजीहरूको माग सम्बोधन गर्नको लागि उहाँको भूमिका अहम छ र सँगसँगै सुशीला कार्कीजीले जुन अन्तरिम सरकार बन्ने जुन प्रस्ताव उहाँ स्वीकार गर्नुभएको छ, त्यो मेरो दृष्टिकोणमा अझ उहाँ चाहिँ निरीह भएर त गएको होइन भनेर मैले जे देख्छु। किनभने यो एउटा अवसर थियो। मैले अघि नै भने यो सबै चारवटा पालिकाहरू भ्रष्ट भएको थियो, यी सबै नष्ट भएका छन्। यी चारैवटा पालिका नष्ट भएको अवस्थामा जेनजीको माग र नेपाली जनताको भावना अनुसार उहाँ अगाडि बढ्नु पर्थ्यो। जस्तो कार्यकारी प्रमुखका कुराहरू यसमा लिएर जान सकिन्थ्यो, यो देशमा सङ्घीयता खारेजीका कुराहरू लिएर जान सकिन्थ्यो, भ्रष्टाचारीहरूलाई सशक्त रूपमा एउटा बलियो आयोग निर्माण गर्ने अधिकार म्यान्डेट उहाँ लिएर जान सकिन्थ्यो। तर उहाँ चुनावको लागि मात्र जानुभयो। यही व्यवस्थालाई टिकाउने जस्तो षड्यन्त्र देखियो। यो विभिन्न राजनीतिक पार्टीहरूको खेल त होइन भन्ने एउटा शङ्का उब्जिएको छ। त्यस कारणले गर्दा यो व्यवस्था नफालुन्जेलसम्म यो सङ्घीय व्यवस्था यो मुलुकमा फापेन पनि र यो सङ्घीय व्यवस्था यो मुलुकको लागि निका छैन। जबसम्म संसदीय व्यवस्थाको अन्त गर्न सकिँदैन तबसम्म यो देशबाट करप्सन मुक्त समाज निर्माण गर्न सकिँदैन। त्यस कारणले गर्दा म सुशीला कार्कीजीलाई विनम्र आग्रह के गर्न चाहन्छु भने संसद त भङ्ग उहाँले गर्नुभयो, तर यो म्यान्डेट भ्रष्टाचारीहरूलाई कारवाही गर्ने म्यान्डेट उहाँले हातमा आफ्नो लिनुपर्छ र यही सरकारले भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याएर यो जेनजीहरूलाई न्याय गर्नुपर्छ। जेनजीहरूले जुन गरेको आन्दोलन हो, यसको मुख्य लक्ष्य, यसको तपाईँको यो जेनजीहरूको दर्शन, जेनजीहरूको विचार र अहिले यो आन्दोलनले दिएको म्यान्डेट पनि त्यही हो कि भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, यही सरकारले गर्नुपर्छ भन्ने म आग्रह गर्छु।
उहाँसँग दुईटा डर थियो, संसद विघटन गरेर अगाडि नबढाउँ त जेनजीको आन्दोलन नटुङ्गिने, र त्यो सँगसँगै प्रतिगमन हुने पनि खतराहरूको धेरै छनकहरूको चाहिँ समाचारहरू आइरहेको अवस्था थियो र संसद विघटन गरेर जाँदा फेरि यथास्थितिमा अगाडि बढ्ने जस्तो देखियो। उहाँको लागि यो अलिकति चुनौतीपूर्ण नै देखियो, होइन त?
उहाँको लागि चुनौतीपूर्ण होइन, यो जनतामा एउटा भ्रम छर्ने काम मात्र गरिएको रहेछ। यो अन्तरिम सरकार नबन्दा देश प्रतिगमनतिर जाने, अन्तर्राष्ट्रिय हस्तक्षेप हुने भन्ने त्यो कुरा होइन, यो एउटा भ्रम सिर्जना गरिएको हो। म होइन, सेनाले अरूभन्दा पनि सेना, हाम्रो नेपालीको सेना म चाहिँ साँच्चीकै मलाई यस्तो हेर्छु होइन, यो देशको सेना यति निरीह किन भएको?
सेनाले त प्रयास गरेकै थियो नि त।
मेरो देशको सेना म एकदम स्ट्रङ बनाउन चाहन्छु। मेरो देश, हरेक नागरिकले मेरो देशको सेना बलियो होस्, मेरो देशको सेना सार्वभौम सम्पन्नता राष्ट्रको रक्षा गर्न सकोस्। मेरो देशको सेनालाई चाहेको भएको भए सिंहदरबार जल्नबाट रोक्न सक्थ्यो नि। त्यहाँ सेनाले किन त्यो पुरा त्यो हाम्रो विश्व सम्पदामा परेको हाम्रो जुन भवनहरू थियो त्यो त रक्षा गर्ने जिम्मेवारी कसैको आदेश चाहिँदैन, कसैको आदेश पर्खेर बस्नु पर्दैन। त्यस कारणले गर्दा त्यस्ता कुराहरू सेना कमजोर र निरीहमा देखेँ। यो सेनासँग त्यो पोलिसी छैन, नेपाली सेनासँग त्यो एउटा तयारी छैन। हाम्रो देशमा यस्तो सङ्कट लाग्दाखेरि के सीमामा हाम्रो नेपाली सेना पठाएन नि। त्यो सबै के हो भने कमजोर सेना प्रस्तुति भएको मैले चाहिँ महसुस गरेको छु। त्यसकारण सेनालाई बलियो बनाउन जरुरी छ। सेना अझ यसको सुधार गर्दै जानुपर्छ, सेना सक्षम बन्नुपर्छ र हरेक सेनाले गर्व गर्न सक्नुपर्छ कि मैले यो देशको रक्षा गरेँ भने यो नेपाली नागरिकसँग मात्र होइन, यो संसारबाट मैले यो देशलाई जोगाउन सक्छु। त्यो आँट र विश्वासको साथमा सेना अगाडि बढ्नुपर्छ।
ठिक छ, सेनाको विषयमा हामीले पछि कुरा गर्दै गरौँला। यही संसदलाई विघटन नगरिकन जनदबाबबाट तपाईँले भने जस्तो यो व्यवस्थालाई, जुन संसदीय व्यवस्थालाई अन्त्य गरेर यही पोइन्टबाट अब संसदीय व्यवस्था अन्त्य भयो, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जाने भन्ने त यही संसदलाई दबाब दिएर संसद बोलाउन लाएर गरेर जान सकिन्थ्यो। तर यो संसद विघटन गरेर हामीले अर्को संसद बनाउनतिर लाग्यौँ। यो तपाईँले अघि भनेको प्रसङ्गसँगै पनि मिल्दोजुल्दो छ। यो एक किसिमको भुल भएको हो मान्नुहुन्छ तपाईँ?
यो यस्तो तपाईँको चोरसँग डाकासँग होइन त जेलमा गएर बस भन्ने आग्रह गर्नु, बदमासलाई त आफ्नो गल्ती स्वीकार र साँच्चै यो राम राज्य हो, राम युग हो, त गएर जेलमा बस भन्ने स्वीकार गर्ने। यी भ्रष्टहरू आफूले खाइरहेको, आफू कमाउने बाटो, आफू पालिने बाटो, यिनी भ्रष्टहरूको कारखानाबाट जन्मेका यी जन्तुहरू, यी जन्तुहरूलाई यिनीहरूसँग आग्रह गरेर यो व्यवस्था खारेज गर भन्ने यिनीहरू गर्छन्? नो, नेभर, कहिले पनि गर्दैनन्। त्यस कारणले गर्दा यिनीहरूलाई परास्त गर्ने, यिनीहरूलाई हटाउने माध्यम यही नै हो। यो बाटो एकदम हामी सही बाटो गएका थियौँ होइन, तर
यो बाटोबाट त यो व्यवस्था खारेज गर्ने सामर्थ्य पनि भएन र अर्को व्यवस्था स्थापित गर्ने सामर्थ्य पनि भएन।
हो यही विषय प्रमुख विषय हो के हो, यही विषय प्रमुख हो।
जाँदा त हामी फेरि त्यही संसदीय व्यवस्थामै गइयो।
सुशीला कार्कीले किन हतार हतारमा उहाँ अन्तरिम सरकारको प्रमुख बन्नु हतार चाहिँ थिएन। हो, देश एउटा जनतामा भ्रम जुन सिर्जना गरिएको थियो, देशमा एउटा प्रमुख छैन, देश एउटा अन्तर्राष्ट्रिय उसमा पर्छ कि भने केही होइन। अन्तर्राष्ट्रिय यहाँ इन्डियाका मान्छे, चाइनाका मान्छे, अमेरिकाका मान्छे मरेका थिएनन् कि उनीहरू आएर सेना पठाउँछन्। नो, हाम्रो देशको समस्या थियो, हाम्रो देशको समस्या समाधान गर्न नेपाली सक्षम छन् र मेरो देश कुन बाटोबाट अगाडि जान्छ, मेरो देश।
तपाईँले त्यसो भनिरहँदाखेरि ज्ञानेन्द्र शाह हाँस्दै हाँस्दै मार्च गर्न थालिसकेका थिए काठमाडौँमा।
ज्ञानेन्द्र शाहको विषय अब त्यो कुरा छोडिदिउँ। ज्ञानेन्द्र शाह किन मार्च गरे हुन्? अब उनलाई मान्छे, उनी पनि नेपाली नागरिक हुन् होइन, उनको आफ्नो स्वतन्त्रता छ, नाच्न पाउँछ, गीत गाउन पाउँछ होइन। हाम्रो हर्कजीले गीत गाएर हिँडेका छन् होइन, सबैले आफ्नो आफ्नो स्वतन्त्रता छ, कोही ऱ्याप गरेर हिँडेका छन्। आज मेरो सल्लाहमा यदि साँच्चीकै मेरो आफ्नो अभिमत सोध्नुहुन्छ भने यो देशमा एउटा राम्रो अवसर के थियो भने यो देश सङ्कट परेको बेलामा युवाहरूको माग भनेको बालेन शाह थिए है।
बालेन शाहले त अस्वीकार गरे नि त।
हो, बालेन शाहले अस्वीकार गर्नु भनेको इतिहासले माफ गर्दैन पहिलो कुरा है। फेरि युवा हुन्, उनले सबैजना अपेक्षा गरेका थिए कि होइन बालेन शाहले यो अन्तरिम सरकारको नेतृत्व गरिदिनुहोस् यो देशमा। उनले बालेन शाह आएको भए हामी पनि एउटा विश्वास के थियो भने बालेन शाह जस्ता युवा आयो भने यो संसदीय व्यवस्थाको अन्त्य गरेर देशलाई एउटा अग्रगमनको बाटोतिर लान्छ र यो मुलुकलाई निकास दिनको लागि यो संसदीय व्यवस्थाको अन्त्य गर्छ होइन।
यो त हाम्रो विश्वास भयो, तपाईँको विश्वास भयो। अब जसलाई हामीले विश्वास गर्दैछौँ उही मान्छेले आफैलाई विश्वास नगरिसकेपछि हामीले एकहोरो विश्वास गर्नुको त के तुक रहेर?
तर उनले त्यो कुरा स्वीकार होइन, त्यही त देखियो नि त, त्यो कुरा देखियो। गर्ने मान्छेको लागि तपाईँको 5 वर्ष कार्यकाल आवश्यक छैन कि हामी जस्ता मान्छे यो देशमा एक महिनाभित्रमा कायापलट गरिदिन सक्छ। केही ठुलो कुरो होइन रहेछ। यो राज्य सत्ताको तपाईँको सिस्टमलाई हामी एउटा सिस्टमभित्र लैजाने हो, कुसिस्टमलाई अन्त्य गर्ने हो र यो देशलाई एउटा सिस्टमभित्र प्रवेश गराउनु नै सबभन्दा ठुलो चतुराई हुनेछ। बालेन शाहसँग त्यो अपर्च्युनिटी थियो, त्यो अपर्च्युनिटी उनले गुमाए र अबको दिनमा अब यही व्यवस्थाबाट चुनाव भयो भने, यही व्यवस्थाबाट सुशीला कार्कीजीले फागुन 21 गतेको जुन चुनाव गराउनु भयो भने आउने भनेको फेरि यही पुराना सत्ताहरू हुन्, पुराना राजनीतिक पार्टीहरू आउने सम्भावना बढ्छ। त्यस कारणले गर्दा भ्रष्टाचार पनि अन्त हुन सक्दैन, यो व्यवस्था पनि अन्त हुन सक्दैन र मुलुकले निकास पनि पाउँदैन। किनभने विगतको 17-18 वर्ष यो देशको जनताले त्यो प्रयास गरिसकेका छन्। 17, 18, 19 वर्षमा कुनै प्रयासमा सफलता नपाएको फेरि यो व्यवस्थामा फेरि जाँदाखेरि सफलता पाउँदैन भन्ने म ढुक्क छु, म विश्वस्त छु।
तपाईँ
र यो जेनजी आन्दोलनको उद्देश्य र जेनजी मात्र होइन, सम्पूर्ण नेपाली जनताको उद्देश्य के थियो भने यो आन्दोलनबाट अब त्यस्तो रेभोल्युसन आउनुपर्छ जुन नयाँ व्यवस्थामा प्रवेश गर्न सकुन्, एउटा प्रगतिशील मार्गमा, प्रगतिशील बाटोमा यो देशलाई अगाडि बढाउन सकुन्, देशमा शान्ति सुव्यवस्था कायम गर्न सकौँ, देशलाई एउटा अन्तर्राष्ट्रिय स्तरमा एउटा हाई ऱ्याङ्किङ, हाम्रो देशको जियो पोलिटिक्स हेर्नुभयो भने यहाँ के रहेछ भने तपाईँको यो देशको भ्रष्टहरूले मुठीमा कब्जा गरेर राखेका छन्, बन्दुकको नालमा नेपाली जनताहरूको भविष्यलाई खोसिएको दबाएर राखिएको छ। आज जेनजीहरूले त्यो बन्दुकका नाल भाँचेका छन्। यही एउटा अवसर थियो र यो अवसरमा नेपाली जनताको भविष्य बनाउने अवसर छ, अझ पनि अवसर छ। म अन्तरिम सरकारलाई विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँ पहिलो काम तपाईँको के हुन्छ भने संसद संशोधन गर्ने, यो संविधान संशोधन गर्ने म्यान्डेट तपाईँ राष्ट्रपतिबाट यो कुरा लिनुहोस्, अधिकार तपाईँ लिनुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अधिकार लिनुहोस्।
यो त अध्यादेश मात्रै सम्भव छ, अध्यादेश मात्रै सम्भव छ।
हजुर, अध्यादेशबाट गर्ने त हो नि, अहिले संसद छैन, त्यो अध्यादेशबाट ल्याउने हो। उहाँले अध्यादेश राष्ट्रपति कहाँ पेश गर्नुहुन्छ, उहाँले प्रमाणीकरण गर्नुहुन्छ र त्यो संसद त्यो संविधानको अङ्ग बन्न आउँछ। यही संविधान, हामी यो संविधान खारिज गर्नुपर्छ भनेको छैनौँ। हामी भनेको यो उहाँले अध्यादेश लाँदाखेरि राष्ट्रपतिले त्यो अध्यादेश स्वीकृति गर्नुहुन्छ, त्यो उहाँ त्यहाँबाट लाल छाप लगाइसकेपछि यो संविधानको त्यो अङ्ग बन्न आउँछ र त्यो कानुन बन्छ। त्यो कानुन बनाएर तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विषय लिएर जानुपर्छ। दोस्रोमा तपाईँको निर्वाचन पद्धति, निर्वाचन सिस्टमलाई परिवर्तन गर्नुपर्छ। तेस्रो भनेको तपाईँको सङ्घीयता खारिज गर्ने यो राम्रो अवसर छ। चौथो भनेको तपाईँको भ्रष्टहरूलाई कारवाही गर्ने यो एउटा सुनौलो म्यान्डेट, जनताको म्यान्डेट त्यही हो। यो देशमा भ्रष्टाचारको अन्त हुनुपर्छ। सबभन्दा ठुलो काम उहाँको के हुन्छ भने यो भ्रष्टाचारीहरूलाई कारागारभित्र कोच्न सक्ने एउटा राम्रो अवसर छ र यो अधिकार उनले लिनुपर्छ। र उनको मन्त्रीमण्डलमा जो जो व्यक्ति
यो सरकारले भ्रष्टाचारीहरूलाई खोज्न सक्ला नि तपाईँले भन्नुभयो जस्तो?
यो म्यान्डेट लियो त कोच्न सक्छ।
त्यस्तो
यदि सुशीला कार्कीजीले सक्नु भएन भने हामी जस्ता योग्य यो देशको इमान्दार र देशभक्त नागरिकहरू अब सरकारको नेतृत्व लिन हामी तयार छौँ र हामी लिएर हामी देखाउँछौँ। एक महिनाभित्रमा यी सरकारका जति सरकारहरू थिए, 46 साल यताका जति सरकारहरू थिए, यी कुनै भ्रष्टहरू जोगिनेवाला छैनन्। त्यो हामी एक महिनाभित्रमा त्यो देखाउँछौँ। साँच्चीकै सुशीला कार्कीजीले यो कुरामा राष्ट्रपति यदि मान्नुहुन्छ भने उहाँ अगाडि बढ्नुपर्छ। यदि राष्ट्रपतिले त्यो कुराको अनुमति उनलाई दिएनन्, त्यो पावर उनलाई एक्सर्साइज गर्न, अभ्यास गर्न दिएनन् भने उहाँ राष्ट्रपति के प्रधानमन्त्रीबाट राजीनामा दिएर यही जेनजीको बिचमा आउनुपर्छ भन्ने म विनम्र आग्रह गर्छु।
तपाईँले हामी गर्छौँ भनेर भनिरहँदाखेरि तपाईँलाई जेनजी समूहबाट कतै मन्त्री बन्नको लागि अफर आइरहेको भनेर बुझ्न सकिन्छ?
पहिलो कुरा एउटा के हो भने यो जेनजीको आन्दोलन कसैलाई मन्त्री र प्रधानमन्त्री बनाइदिनको लागि भएको होइन। यो जेनजीको आन्दोलन होइन, यो जेनजीको आन्दोलन भनेको यो करप्ट सिस्टमलाई एउटा सही बाटोमा ल्याउनको लागि हो।
मन्त्री त चाहियो नि फेरि,
यो व्यवस्था र जसरी सुशीला कार्कीजीले नेतृत्व गर्न पुग्नु भएको छ त्यो उहाँको तरिकाबाट यो सम्भावना छैन।
उहाँ एक्लैले त सक्नुहुन्न, उहाँलाई पनि मन्त्रीहरू त चाहियो नि।
होइन, मन्त्री बन्नको लागि म त जान्न, मलाई मन्त्री बन्नु छैन। सुशीला कार्कीले गरेको एग्रिमेन्टमा होइन, जुन मैले भनेका कुरा यो भ्रष्टहरूलाई कारवाही गर्ने यदि म्यान्डेट सुशीला कार्कीजीले लिनुहुन्छ भने त्यो मन्त्रीमण्डलमा म समावेश हुन चाहन्छु। म जेनवाई पुस्ताको म एउटा सक्षम योग्य युवा हो र यो देशलाई समृद्ध बनाउने हामीसँग खाका छ, हामीसँग प्लान छ, हामीसँग 1 2 के गर्ने हो भन्ने हामीसँग प्लान छ र जेनजीहरूलाई न्याय कसरी पाउँछन् भनेर त्यो हामीसँग प्लान छ। त्यो हामी यो सुशीला कार्कीजीलाई हामी त्यो सेयर गर्न चाहन्छौँ र यो देश कसरी बनाउने भन्ने त्यो डिजाइन गर्न हामी दिन चाहन्छौँ। र अर्को कुरो, यो तपाईँको सिंह, यो जस्तो आगलगीका कुराहरू छन् जति छन्, म त्यो आगलगी हुँदा म स्वयं पनि सिंहदरबार अगाडि थिएँ है। म त्यो हेरेँ जेनजी पुस्ताहरूले गरेको आन्दोलन, म त्यो आगो लाग्दाखेरि मेरो पनि सम्पत्ति डढेको थियो, त मलाई दुःख लाग्नुपर्ने, तर मलाई दुःख लागेन। त्यो सिंहदरबार जल्दै गर्दा मेरो आगो मनभित्रको आगो, त्यो आगोको रापले पनि शीतलता प्रदान गरेको थियो। किनभने त्यही सिंहदरबार हो हाम्रा जस्ता लाखौँ युवाहरूको भविष्य खोसेर, लाखौँ युवाहरूमाथि दमन गरेर, लाखौँ युवामाथि शासन गरेर आज लाखौँ युवाहरू खाडीमा बेल्चा हान्न बाध्य बनाएका छन्, बाकसमा प्याक भएर नेपाल फर्किन बाध्य बनाएका छन्। मेरा देशका युवाहरू पढ्न नपाएर विदेश तपाईँको अहिले डिग्री गरेका हाम्रा युवाहरू कोरिया जानको लागि लाइन लागेका छन्। म त्यो कुरो सम्झेँ कि यो यही सिंहदरबार हो मेरो पुस्ताको भविष्य खोसेको छ, मेरो पुस्ताको सपना खोसेको छ। हामी जन्मदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँको कहिले हामी शान्तिको अनुभूति गर्न पाएनौँ। हामी पनि चाहन्थ्यौँ मेरो देश सुखी सम्पन्न भइदिए हुन्थ्यो, मैले यही देशमा बस्न पाउनु पर्थ्यो भनेर। आज मेरा देशका लाखौँ युवाहरू यो देश छोडेर पलायन भएका छन्। आज तिनीहरूको पीडा, तिनीहरूको भावना, तिनीहरूको सपना त्यही सिंहदरबारले अन्त्य गरेको थियो। म त्यो सम्झिँदाखेरि यो साँच्चीकै मेरो देशमा शासन गर्ने यो सिंहदरबार आज ध्वस्त हुँदा, आज जल्दै गर्दाखेरि मलाई चाहिँ रत्तीभरि दुःख लागेन। र म अर्को कुरा भन्न चाहन्छु, जेनजी आन्दोलनमा जति संरचनाहरू यो सिंहदरबार र यो संसद भवन जुन आगलगी भएको छ, म सरकारसँग विनम्र माग के गर्न चाहन्छु भने यसलाई खुल्ला म्युजियम बनाउनुपर्छ। हाम्रा आउने सयौँ पुस्तासम्म त्यो खुल्ला म्युजियम हेर्न पाउनुपर्छ कि जेनजीले गरेको रेभुलेसनको यही हो, त्यो जस्ताको त्यस्तै राख्नुपर्छ। यदि मन्त्रीहरू बस्नु छ भने कुनै ठाउँमा अन्त्य मन्त्रालय बनाउने, अन्तैबाट हाम्रो राज्यको संरचना सञ्चालन गर्ने, राज्यलाई एउटा जे भने सेवा प्रदान गर्ने भन्ने म आग्रह गर्न चाहन्छु। त्यसलाई खुल्ला सङ्ग्रहालयको रूपमा राख्नुपर्छ, त्यो पुनर्निर्माण गर्नुहुन्न। त्यस कारणले गर्दा त्यो खुल्ला म्युजियमको रूपमा त्यसलाई राखियोस्। त्यो अवशेषहरूलाई हाम्रा आउने 200-400 वर्षसम्म हाम्रा आउने नानी बाबुहरू यो जेनजीको आन्दोलन हेरुन् कि हाम्रा जेनजीहरूले ल्याएको परिवर्तन रेभुलेसन यही थियो र यसै गरेर हाम्रा इतिहासहरू मेटिएका थिए, यी शासकहरू लडेका थिए भने त्यो जस्ताको त्यस्तै राख्न म यही मिडियाबाट माग गर्न चाहन्छु।
तपाईँले यसो भनिरहँदाखेरि युवाहरूको भविष्यप्रति खेलवाड गरेको सिंहदरबारले हो कि नेताहरूको जुन ठुल्ठुला नेताहरूको दरबार पनि जले सँगसँगै ती दरबारहरूले हुन्? यी त सिंहदरबार त राष्ट्रको सम्पत्ति थियो, खास खेलवाड गर्ने त नेताहरूको दरबारले थियो नि। किन तपाईँले त्यतातिर सिंहदरबार जल्दा पनि तपाईँ खुसी हुनुभयो?
सिंहदरबार तपाईँको आखिर त्यही दरबारमा बसेर यी हामीमाथि शासन गरेका थिए है।
यो त तपाईँ प्रमुख भएर जाँदा पनि त्यही सिंहदरबारबाट गर्ने हो।
एउटा कुरा म तपाईँलाई नेताहरूको पब्लिक प्रोपर्टीको विषयमा, पब्लिक प्रोपर्टी जुन क्षति भएको छ र राष्ट्रिय जुन हाम्रो क्षति भएको छ त्यसप्रति म दुःख छु, म दुखी छु। तर मैले आफ्नो अनुभव तपाईँलाई सुनाएँ कि त्यो सिंहदरबार जल्दाखेरि मलाई रत्तीभरि दुःख लागेन, किनभने त्यो हामीमाथि गरेको दमन थियो। हामी हाम्रा भविष्यलाई जसरी दबाएर राखिएको थियो, त्यो दबाएर राखेको उकुस मुकुसले त्यो जल्दै गर्दाखेरि त्यसको रापले मेरो मनमा शीतलता प्राप्त मैले गरेको थिएँ। मैले भन्न खोजेको के हो भने यो सिंहदरबार त्यस्ता कयौँ सिंहदरबारहरू बनाउन सकिएला यो देशमा, तर यी मरेर गएका आज 50 जना युवाहरू फर्केर आउँदैनन्। हाम्रा भर्खरका जेनजी भाइहरूको टाउकोमा ताकी ताकी गोली हानेका कुरा म सम्झेको थिएँ, ती आमाहरूको काख रित्तिएका कुरा म सम्झेको थिएँ। ती आमाहरूलाई साँच्चीकै न्याय दिने हो भने, त्यो जेनजीहरूलाई न्याय दिने हो भने अहिले सुशीला कार्कीलाई म विनम्र आग्रह गर्छु, तपाईँ यो दमन गर्ने यो गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही गर्ने म्यान्डेट लिएर आउनुहोस्। तपाईँ अहिले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने म्यान्डेट लिएर आउनुहोस्। तपाईँको मन्त्रीमण्डलमा म समावेश हुन म तयार छु र तपाईँलाई साँच्चीकै यो देशको इतिहास बनाउने एउटा साँच्चीकै एउटा नेपालको आमा, यो देशले एउटा आमा जसो जेनजीहरूले विश्वास गरेका छन्, आमालाई एउटा साँच्चीकै तपाईँहरूको जिम्मेवारी दिएका छन्, तपाईँले एउटा इतिहास बनाउने तपाईँलाई अवसर छ। पहिलो कुरो यो जेनजीले उठाएको आन्दोलन एउटा तार्किक निष्कर्षमा पुर्याउने हो भने तपाईँ यी भ्रष्टहरूलाई कारवाही गर्ने अधिकार लिएर मात्र अगाडि बढ्नुहोस्। तपाईँलाई साथ दिन नेपाली जनताहरू तयार छन्।
तपाईँ जेनवाईको संयोजक पनि हुनुहुन्छ। त्यो प्रसङ्ग जोडौँ, स्वतन्त्रहरूको उम्मेदवारीलाई धरान र काठमाडौँमा जनताले जिताइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। तपाईँहरूले पनि जेनजी आन्दोलन एक चरणमा सफल भइसकेपछि फेरि जेनवाई भनेर तपाईँ नै संयोजक हुनुहुँदो रहेछ। त्यो रवि लामिछाने मोडल हो यो।
र यस्तो कसै यो मान्छेले भन्थे नि काङ्ग्रेस के अरे यो के भन्छ यो बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो आन्दोलन हुन्छ भन्थे है, त्यसैको मोडल भन्थे, नेपालमा त्यो हुन्थ्यो। त्यो हुँदैन कि संसारमा काहीँ पनि हुँदैन है। फेरि नेपालमा फरक भयो नि, नेपालमा त्यो क्रान्तिभन्दा पनि फरक क्रान्ति भयो, यहाँ इतिहासै बदलिने क्रान्ति भयो। र मलाई कसैसँग प्लिज कृपया नजोडिदिनु होला, किनभने हरेक मान्छे फरक छ।
मेरो रगतको ग्रुप फरक छ, मेरो अनुहारको कलर फरक छ, मेरो बोली फरक छ है, मेरो सोच फरक छ। त्यस कारणले गर्दा यो देशको जनतालाई चाहिने के हो, जेनवाईको कुरा के हो भने जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनलाई मैले पहिले धन्यवाद दिएँ कि तपाईँहरूले गरेको क्रान्ति यो देश रहुन्जेलसम्म तपाईँहरूको क्रान्तिको इतिहास रहोस् भन्ने म शुभकामना दिन चाहन्छु र रहन्छ पनि।
जेनजी पछि जेनवाईको कुरा आएको भएर
त्यसको जिम्मेवारी हामीहरूसँग छ। साँच्चीकै यो देश कुन मोडलमा जानुपर्छ, यो देशको निकास के हो, हामी जेनजी भाइहरूलाई एउटा सल्लाह सुझाव स्वरूप हामी त्यो आन्दोलनमा आफू पनि त्यसलाई गाइडनेस, त्यो गाइड नहोस् भनेर हामी त्यहाँ साथमा थियौँ। तर त्यो अराजक समूहहरूले कुनै अब त्यस्तो खाले त्यो आन्दोलन क्रममा हुन्छ, फेरि यो हुँदैन यो हुन्छ भनेर त्यो कुरा कसै ग्यारेन्टी लिँदैन, किनभने त्यो एउटा आन्दोलन क्रान्तिमा जे पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुरो भयो। तर जेनजीको हाम्रो जेनवाईको कुरा के हो भने यो देशमा हाम्रो 11वटा कुरा अहिले परिवर्तन हुन जरुरी छ। पहिलो कुरो के हो भने पहिलो त हाम्रो के थियो भने प्रतिनिधि सभा र प्रदेश सभा विघटन गर्ने हाम्रो माग थियो। दोस्रो कुरामा हाम्रो के थियो भने एकजना एउटा स्वतन्त्र व्यक्तिको नेतृत्वमा कम्तीमा 11 जना, त्योभन्दा बेसी मन्त्री बनाउन आवश्यक छैन, किनभने 11 जनाको एउटा सानो मन्त्रीमण्डल एउटा विस्तार गरेर यो मुलुकलाई निकास दिनु पर्यो। तपाईँको त्यसै गरेर तत्काल चुनावको मिति घोषणा गर्नुपर्ने, त्यसै गरेर निर्वाचन आयोग। अर्को पनि कुरा, यी दलहरूले गल्ती गरेका, यी दलहरूले आजसम्म यो देशलाई अनिर्णयको बन्दी बनाएका, यी दलहरू जति निर्वाचन आयोगमा दर्ता छन्, यी निर्वाचन आयोगमा दर्ता भएका दल र उनका चुनाव चिन्ह खारिज गर्नुपर्छ भनेर हाम्रो माग छ। त्यसै गरेर यो 23 र 24 गतेको जुन भएको घटना, जुन सरकारले गरेको दमनकारीहरूमाथि कानुनी कारवाही गर्नुपर्नेछ। त्यसै गरेर आन्दोलनको क्रममा समातिएका बन्दीहरूलाई तत्काल रिहा गरियोस्। अहिलेसम्म भएको सम्पूर्ण राजनीतिक नियुक्ति, जति अहिलेसम्म भएको सम्पूर्ण राजनीतिक नियुक्तिहरू छन् ती नियुक्ति खारिज गर्नु पर्यो। अर्को भिआइपीहरूलाई दिएको सम्पूर्ण सेवा सुविधा र सुरक्षा यो फिर्ता गर्नुपर्ने र सेनाको नेतृत्वमा अहिले तत्काल सुरक्षा नीति, सङ्क्रमणकालीन सुरक्षा नीति अपनाई सीमा लकको प्रक्रियामा मुलुक जानुपर्छ। किनभने यो देशको सेना काठमाडौँमा होइन सीमामा चाहिएको छ। हाम्रो सीमा लुटिँदैछ, हाम्रो त्यो लुटिएका सीमाको संरक्षण गर्नुपर्ने सेनाको अधिकार हो। सम्पूर्ण मृतक परिवारहरूलाई शहीद घोषणा गर्नुपर्ने, तिनलाई तत्काल राहत प्रदान गर्नुपर्ने र अपाङ्ग तथा घाइते साथीहरूको उपचार, निःशुल्क उपचार गर्नुपर्ने, तिनलाई राहत प्रदान गर्नुपर्ने। त्यसै गरेर तपाईँलाई यो देशलाई एडभान्स डेमोक्रेसीको वेमा लानुपर्छ भनेर हाम्रो मागहरू थिए। त्यस्तै मागहरू अब पुरा गर्नको लागि जेनवाईले जिम्मेवारी लिँदैछ र सम्पूर्ण देशभरिका जेनवाई समूहका हाम्रो 28 वर्षदेखि 44 वर्षको समूहलाई हाम्रो जेनवाईको ग्रुपमा जोडिन म आह्वान गर्छु र 77 जिल्लाको नेतृत्व लिन तपाईँहरू आफ्नो नेतृत्व लिन तयार हुनुहोस्, हामीसँग जोडिनुहोस् र यो देशमा अबको बाँकीको क्रान्ति पुरा हामीले गर्नेछौँ भन्ने म विश्वास लिएको छु।
तपाईँ जेनवाईलाई सल्लाह दिन फेरि जेन एक्स चाहिने होला नि।
जेन त्यही त न्याय नपाएका जेन एक्सका साथीहरूलाई पनि तपाईँहरूलाई न्याय पाएको छैन, तपाईँहरूको आन्दोलन सम्पन्न भएको छैन, तपाईँहरूलाई ठगिएको छ, तपाईँहरूको आन्दोलन हाइजेक भएको छ, त्यस कारणले फेरि राजनीतिक पार्टीहरूले हाइजेक गर्दैछन्। म त्यही जेन एक्सका साथीहरूलाई पनि भन्छु, तपाईँहरू लगायत अब सम्पूर्ण हामी 45 वर्ष 44 वर्ष इतरका समूहहरू एक ठाउँमा आएर यो देशलाई एउटा युवा नेतृत्व र यो देशलाई एउटा अग्रगमनको बाटोतिर लानको लागि हामी एक ठाउँमा बसेर जेन एक्स र जेन वाई संयुक्त रूपमा अबको बाँकीको क्रान्ति पुरा गर्न अगाडि बढौँ भन्ने म आग्रह गर्छु।
हामी करिब करिब अन्तमा छौँ। यो फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ नै भन्ने तपाईँ कतिको विश्वास गर्नुहुन्छ? विश्वस्त हुनुहुन्छ?
यो चुनाव छिटो गर्नुपर्छ भन्ने मेरो आग्रह छ। फागुन 21 गते नै गर्नुपर्छ र होइन, चुनाव भएन भने अस्थिरतातिर जान्छ मुलुक।
चुनाव भएन भने के हुन्छ?
चुनाव डेमोक्रेसीको सुन्दरता, लोकतन्त्रको सुन्दरता भनेको चुनाव नै हो र त्यो सुन्दरता मास्नुहुन्न र मलाई विश्वास छ त्यो चुनाव गराउनुभन्दा पहिला केही कामहरू छन्, धेरै कामहरू छन्, त्यो सुशीला कार्कीजीले गर्नुपर्ने। मैले अघि नै भने पहिला भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा नल्याइकन यो चुनाव गरेको अर्थ हुँदैन। उहाँलाई अर्को कुरो भनेको के थियो भने तपाईँको प्रत्यक्ष कार्यकारीको संविधान संशोधन नगरिकन चुनाव गरेको कुनै अर्थ हुँदैन। त्यसकारण उहाँलाई गर्नुपर्ने 2 4 5 वटा कुरा छ।
पहिला त्यो म्यान्डेट उहाँले प्राप्त गर्नुहोस् र हामी
प्रत्यक्ष कार्यकारीको चुनाव गराउने म्यान्डेट बनाउनको लागि त संविधान संशोधन गर्नुपर्ने होला, अध्यादेशले त्यो लेभलसम्म जान सक्छ?
ल्याउँछ ल्याउँछ ल्याउँछ। सङ्क्रमणकालीन न्यायमा अध्यादेशले त्यो संविधान संशोधन गर्ने र संशोधन गरिसकेपछि त्यो कानुनको अङ्ग बन्न आउँछ र त्यो कानुनको अङ्ग बनिसकेपछि त्यो अनुसारले देशलाई सञ्चालन गर्ने विश्वको एउटा अभ्यास हो र त्यो विश्वको अभ्यासमा हामी जान पाउँछौँ।
यो व्यवस्थाको कुरा त तपाईँको जनप्रतिनिधिहरूले संशोधन गरेर बनाउने होला, यो अध्यादेशको कुरा अध्यादेशबाटै सबै कुरा हुन्छ भनेर तपाईँले भनिदिनु भयो, यो त धेरै खतरनाक कुरा भयो नि।
सङ्क्रमण खतरनाक होइन, यो देशमा इतिहासै बनाउने हो। यो आन्दोलनले पनि त्यो इतिहास बनाएको छ र अर्को इतिहास पनि हामीले बनाउने हो। त्यस कारणले गर्दा सङ्क्रमणकालीन कानुन निर्माण हुन्छ, अध्यादेश मार्फत राष्ट्रपतिद्वारा त्यो अध्यादेश लागू गर्ने हो र त्यो संविधानको अङ्ग बन्ने हो र त्यो संविधानको अङ्ग बने अनुसार राज्य के सरकारले त्यो अनुसार आफ्नो बाटो हिँड्न पाउँछ।
अध्यादेशले त कानुनसम्म मात्रै ल्याउन पाइन्छ, तपाईँको संविधानै परिवर्तन गर्ने कुरा त यो त तपाईँले अनौठो कुरा गर्नुभयो।
तपाईँ विश्वको सङ्क्रमणकालीन कानुनको विषयमा अध्ययन गर्नुहोस्। म वकिल साथीहरूसँग पनि बसेर मैले त्यो कुराहरू बुझेँ। विश्वको सङ्क्रमणकालीन न्याय अनुसार त्यो ल्याउन पाउँछ, कस्ता कस्ता व्यवस्थाहरू फालिएका छन्, कस्ता कस्ता नयाँ व्यवस्थाहरू कायम भएका छन्। त्यस कारणले गर्दा सरकारले अध्यादेश मार्फत त्यो कानुन संशोधन गर्न पाउँछ र व्यवस्था परिवर्तन गर्न पाउँछ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।